दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी नेपालसँग ओडीआई सिरिज खेलिरहेको अफगानिस्तानको टोलीको उमेर विवाद र हङकङ सिरिजमा ज्ञानेन्द्र मल्ल प्रशिक्षक बनेर जाने बारेको समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, बिहिबारदेखि सुरु भएको अफगानिस्तान र नेपाल यू-१९ टोली बीचको 3 खेलको श्रृङ्खलाको पहिलो खेलमा पाहुना टोली अफगानिस्तान 130 रनको भारी अन्तरले विजयी भयो। मुलपानी क्रिकेट मैदानमा पहिला टस जितेर ब्याटिङ रोजेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 300 रन बनायो। अफगानिस्तानले दिएको 301 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 46.1 ओभरमा 170 रनमै अल आउट हुन पुग्यो। नेपालका लागि ओपनिङ ब्याटर निरज कुमार यादवले 61 बलमा 53 रनको पारी खेले पनि अन्य ब्याटरको ब्याट भने राम्रोसँग चल्न नसक्दा नेपाल पहिलो खेलमा हार बेहोर्नु पर्यो। अफगानिस्तानले खेल त जित्यो दर्शकबिन, जितसँगै अर्को एउटा विषयले निकै चर्चा पाएको छ, जुन चर्चाले उसको जितलाई नै दबाइदिएको छ। हो दर्शकबिन, अफगानिस्तानका खेलाडीहरूको उमेर सम्बन्धी सवालले निकै चर्चा पाएको छ। अहिले अधिकांश क्रिकेट समर्थकहरूले अफगानिस्तानी खेलाडीहरूको उमेर 19 वर्षभन्दा माथि भएको भनेर टिप्पणी गरिरहेका छन्। साथै उनीहरूले त्यस्तै उमेर झल्काउने तस्बिर समेत सामाजिक सञ्जालमा भाइरल बनाइरहेका छन्, जुन तस्बिर हेर्दा उनीहरू 19 वर्ष भनेर पत्याउन निकै मुस्किल हुन्छ। दर्शकबिन, पछिल्लो समय भएको उमेर समूहको खेलमा नेपालले अफगानिस्तानलाई हराउँदै आएको छ, जसको बदला लिन चाहन्छ अफगानिस्तान। ऊ यसपालि सोही योजना र रणनीति अनुरूप नेपाल आएको बुझ्न सकिन्छ। उसका खेलाडीहरूको शारीरिक बनोटले पनि उनीहरू 19 वर्षभन्दा माथिको हुन सक्ने कुरा देखाइरहेको छ। यस्तो अवस्थामा कुन तरिकाले खेल खेलिरहेका छन् र कस्ता खेलाडीलाई नेपालमा खेल्नको लागि पठाएको छन् भन्ने कुराको छानबिन हुनुपर्ने आवाजहरू पनि उठिरहेको छ। यो अवस्थाले आगामी साताबाट नेपालमा सुरु हुन लागेको विश्वकप एसिया छनौट खेललाई नै प्रभावित पार्ने आकलन गर्न थालिएको छ। यदि अफगानिस्तान यू-१९ टिममा सिनियर खेलाडीलाई समेत समेटिएको रहेछ भने त्यसले छनौट खेलमा पक्कै पनि प्रभाव पार्नेछ। विश्वकप छनौट खेलमा नेपाल र अफगानिस्तानसँगै युएई र ओमन पनि खेल्दैछन्। यदि दर्शकवृन्द र क्रिकेट समर्थकहरूले भने जस्तै अफगानी खेलाडीहरूको उमेर सिनियर टिममा अटाउने खालका छन् भने यसले खेलमा निकै प्रभाव पार्न सक्छ, सबै टिमलाई असर गर्न सक्छ। यसले सबैभन्दा ठुलो धक्का भने नेपाललाई लाग्नेछ। दर्शकवृन्द, एसिया छनौट आयोजक नेपालको मुख्य लक्ष्य भनेको घरेलु मैदानमा उत्कृष्ट नतिजासहित विश्वकप छनौट हुनु हो। यो यात्रामा अफगानी खेलाडीहरू नेपालको लागि बाधक बन्न सक्छन्। उनीहरूको हावभाव, उनीहरूको बडी ल्याङ्ग्वेज र उनीहरूको शारीरिक बनावट हेर्दाखेरि पनि उनीहरू नेपाली टिमभन्दा निकै बलिया र निकै सिनियर देखिन्छन्। यस हिसाबले गर्दाखेरि पनि अफगानिस्तानको मेन टार्गेट नेपालै हुन सक्ने देखिन्छ। यदि पाहुना टोली अफगानिस्तानले उमेर हदलाई नागेको हो भने यसमा छानबिन हुनुपर्ने देखिन्छ। दर्शकबिन, यदि उनीहरूले 19 वर्षभन्दा मुनिका खेलाडीहरू खेल्नुपर्ने खेलमा 19 वर्ष माथिका कुनै पनि खेलाडीलाई समावेश गरेका रहेछन् भने क्रिकेटसँग सम्बन्धित निकायले उनीहरूलाई कारबाही गर्नुपर्छ, किनकि एक खेलाडीको कारणले गर्दाखेरि समग्र टिमलाई नै असर गर्न सक्छ, अन्य सहभागी टिमहरूलाई पनि असर गर्न सक्छ। यसतर्फ गम्भीर रूपमा सोच्नु निकै जरुरी छ। दर्शकबिन, अफगानिस्तान टोलीका खेलाडीहरू 19 वर्षभन्दा माथिका होलान् वा 19 वर्षभन्दा तलका होलान्, यहाँलाई के लाग्छ कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्नुहोला। अब आजको अर्को प्रसङ्ग दर्शकबिन, आगामी सातादेखि हङकङमा सुरु हुने 4 देशीय T20I श्रृङ्खलाका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्ल नेपाली टोलीको प्रशिक्षकको रूपमा जाने भएका छन्। गत साता नेपाली टोलीको प्रशिक्षकमा अस्ट्रेलियाका स्टुअर्ट ल नियुक्त भए पनि उनी नेपाल आइ नसकेकाले हालको श्रृङ्खलाका लागि ज्ञानेन्द्रलाई प्रशिक्षक तोकिएको हो। मल्ल गत नोभेम्बरमा भएको हङकङ सिक्सेस टुर्नामेन्टका बेला पनि नेपाली टोलीको प्रशिक्षक बनेर गएका थिए। अप्रिल 9 देखि हङकङमा सुरु हुने श्रृङ्खलामा घरेलु टोली हङकङ र नेपालसँगै कुवेत र कतारको सहभागिता रहनेछ। सबै टोलीले एकअर्कासँग एक एक पटक खेलेपछि समूहमा शीर्ष हुने दुई टिमबीच फाइनल र तेस्रो स्थानका लागि बाँकी दुई टिमबीच प्रतिस्पर्धा हुनेछ। हङकङ सिरिजमा प्रशिक्षकका रूपमा जाने मल्लले नेपाली टोलीलाई अहिले प्रशिक्षण गराइरहेका छन्। उनले बुधबारदेखि रूपन्देहीमा नेपाली टोलीको प्रशिक्षण गराइरहेका हुन्। रूपन्देहीको भैरहवामा प्रशिक्षण सुरु गरेपछि प्रशिक्षक मल्लले सिरिज जित्ने लक्ष्य रहेको बताएका छन्। उनले टिम एकजुट भएर सबै नेपालीलाई खुसी तुल्याउने गरी खेलाडीहरूले प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। त्यस्तै कप्तान रोहित पौडेलले भर्खरै प्रधानमन्त्री कप सम्पन्न भएको र त्यसबाट धेरै खेलाडीहरूको अभ्यास समेत भएकाले आफूहरूले जति सक्दो राम्रो गर्ने बताएका छन्। नेपाल र हङकङ सहित कुवेत र कतारले प्रतिस्पर्धा गर्ने सिरिजमा नेपालले पहिलो खेल चैत्र 27 गते कतारसँग खेल्नेछ। त्यस्तै दोस्रो खेल चैत्र 28 गते कुवेतसँग खेल्ने नेपालले चैत्र 30 गते हङकङसँग खेल्नेछ। चैत 31 गते भने तेस्रो स्थान र फाइनल खेल हुनेछ। दर्शकबिन, हङकङ सिरिजका लागि केही नयाँ खेलाडीहरूले पनि मौका पाएका छन्। दर्शकबिन, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।